जय मसीह मेरो प्रियहरू, स्वागत छ तपाईँलाई हाम्रो यो बिहानीको प्रार्थनामा। तपाईँको समस्याको हल के हो आज म तपाईँलाई बताउने छु। जब तपाईँले बुझ्नुहुन्छ परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ मेरो प्रियहरू, आमेन। किनभने तपाईँको समस्याको हल पनि हुन पर्यो, हो कि होइन? अब तपाईँ प्रभुमा आउनुभएको छ, तपाईँको समस्याको हल केही पनि भएन भने तपाईँलाई गाह्रो हुन्छ त्यहाँनिर। त्यो कारणले चाहिँ तपाईँको समस्याको हल अब कसरी हुन्छ, तपाईँको समस्याको हल के हो वास्तवमा तपाईँले जान्न एकदमै जरुरी छ। त्यही कारण आज अलिकति म तपाईँलाई सिकाउनको लागि आएको छु। अनि तपाईँले यो कुरा बुझ्नुभयो भने साँच्चै नै परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ, आमेन। अनि तपाईँको समस्याको हल के हो वास्तवमा? तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, लाइक कमेन्ट सेयर गर्नुहोला नबिर्सिकन तुरुन्तै, ताकि प्रभुले तपाईँको जीवनमा अझै बढी काम गर्न सक्नुहोस्। किन सेयर गऱ्यो भने सुसमाचार फैलिन्छ, हो कि होइन? अनि त्यो भनेको तपाईँको जीवनमा काम हुनु हो, त्यही कारणले गर्नुहोला तुरुन्तै। आउनुहोस् हामी अब वचनतिर जानेछौँ। मैले अघि भनिहालेँ समस्याको हल के हो, होइन? अब धेरैजनालाई प्रश्न यही नै हुन्छ, किनभने अब तपाईँ प्रभुमा आउनुभयो, नम्बर वानमा प्रभुमा किन आउनुभयो त? समस्या बोकेर आउनुभयो, हो कि होइन? प्रभुमा किन आउनुभयो त? दुःख कष्ट पाएर। प्रभुमा किन आउनुभयो त? बिमारी भएर। प्रभुमा किन आउनुभयो त? अशान्ति भएर। प्रभुमा किन आउनुभयो त? यस्तै यस्तै कुराले। हामी सबैको जीवनमा यदि समस्या नआएको भए आज हामी परमेश्वरलाई चिन्न सक्ने थिएनौँ, हो कि होइन? त्यो कारणले नम्बर वानमा के छ भन्दा तपाईँ किन बनाइनु भयो? ध्यान दिएर सुन्नुहोस्। परमेश्वरले संसारमा तपाईँलाई हामीलाई पठाउनु भयो तपाईँ परमेश्वरको आराधना गर्नलाई, परमेश्वरलाई महिमा दिनलाई। अनि जब हामी परमेश्वरलाई आराधना दिन्छौँ, परमेश्वरलाई महिमा दिन्छौँ, त्यो महिमा र आदर हामी खुसी मनसाथ दिने हो परमेश्वरलाई, आमेन। अब हेर्नुहोस् है त, भजन सङ्ग्रह 50:15 भन्छ, सङ्कटको बेला मलाई पुकार, म तँलाई छुडाउने छु र तैँले मेरो महिमा गर्नेछस्, यानि कि आराधना गर्नेछस्। कहिले? जब परमेश्वरले हामीलाई त्यो सङ्कटबाट छुट्याउनुहुन्छ। अब सुन्नुहोस्, यहाँनिर कुरो क्लियर के भयो भन्दा परमेश्वरले हामीलाई आराधना गर्नलाई बनाउनु भयो संसारमा, आमेन। अनि उहाँको आराधना हामी खुसी मनसाथ गर्छौँ, आमेन। अनि खुसी मनसाथ गर्ने कसरी भन्दा सङ्कटको, जब हामीलाई सङ्कट आउँछ उहाँलाई पुकार्छौँ, उहाँले हामीलाई छुडाउनुहुन्छ र उहाँको महिमा गर्छौँ। उहाँले हामीलाई छुटकारा दिएको कारणले हामी उहाँको महिमा अझै बढी खुसी भएर गर्छौँ भन्ने कुरा हो। भनेपछि आपद विपद समस्या दुःख कष्ट रोग यी सबै कुरा तपाईँमा रहिरहन्न भन्ने कुरा हो। परमेश्वरले किन बनाउनु तपाईँलाई? आराधना गर्नलाई। तपाईँ आराधना कहिले गर्नुहुन्छ? जब परमेश्वरले तपाईँलाई छुटकारा दिनुहुन्छ। किनभने परमेश्वरले आफै भन्नुहुन्छ सङ्कटको बेलामा पुकार, म तँलाई छुटकारा दिनेछु। भनेपछि हामी छुटकारा यानि कि हामी बिमारीबाट, रोगबाट, समस्याबाट, सबै कुराबाट स्वतन्त्र हुन सक्छौँ है। दोस्रो कोरिन्थी 3:16 भन्छ, प्रभुको आत्मा, 3:16-17 प्रभुको आत्मा जहाँ छ त्यो ठाउँमा स्वतन्त्रता हुन्छ भन्नुहुन्छ क्या, आमेन। अनि प्रभुको आत्मा यदि तपाईँको र मेरो जीवनमा छ भने हामी स्वतन्त्र पाउँछौँ। अब कसरी छ प्रभुको आत्मा? सुन्नुहोस् अर्कोतिर, पहिलो कोरिन्थी 3:16 फेरि के भन्छ भन्दा हामी चाहिँ पवित्र आत्माको मन्दिर हो भन्छ क्या। हामी के हो अरे? 16-17 पढ्नुभयो भने हामी चाहिँ पवित्र आत्माको मन्दिर हो, हाम्रो शरीर। अनि हाम्रो शरीरमा को वास गर्छ? पवित्र आत्मा वास गर्नुहुन्छ। अनि पवित्र आत्माको शरीर हामी हो, पवित्र आत्मा हामीमा वास गर्छ, यानि कि प्रभुको आत्मा हामीमा वास गर्छ भने हामीले स्वतन्त्रता नपाउला। हालेलुया। भनेपछि स्वतन्त्रता अनि यो समस्याबाट निस्किनु, यो रोगबाट निस्किनु, यो सबै किसिमको दुःख कष्टबाट निस्किनु पक्का रहेछ, हो कि होइन? तर पनि हाम्रो जीवनमा कतिपटक समस्या हल हुँदैन। किन हुँदैन त? अब कसरी हुन्छ त त्यसो भए भन्ने कुरा बुझ्नु पर्यो। अब सुन्नुहोस्, तपाईँ के हो? पवित्र आत्माको शरीर हो, मन्दिर हो भनौँ। तपाईँको शरीर पवित्र आत्माको मन्दिर हो। वचनले भनेको कुरा हो। पहिलो कोरिन्थी 3 अध्यायको 16-17 पद त्यहाँ लेखिएको छ, यदि तिमीले पवित्र आत्माको मन्दिरलाई नाश गर्यो भने उहाँले तिमीलाई नाश गर्नुहुनेछ।
अनि पवित्र आत्माको मन्दिर चाहिँ तिम्रै शरीर हो भन्नुहुन्छ। भन्न खोजेको पवित्र आत्माको मन्दिर तपाईँको र मेरो शरीर रहेछ। आमेन। यहाँसम्म कुरो क्लियर बुझ्नुभयो? अब सुन्नुहोस् अगाडि। यदि तपाईँको र मेरो शरीर अब पवित्र आत्माको मन्दिर हो भने उहाँले भन्नुभयो तिमीले यदि पवित्र आत्माको मन्दिरलाई नाश गर्यौ भने म तिमीलाई नाश गर्नेछु। अब हामीले पवित्र आत्माको मन्दिरलाई कसरी नाश गर्छौँ? सुन्नुहोस्। अब चुरोट खानुहुन्छ, बिमारी आउँछ, पवित्र आत्माको मन्दिरलाई नाश गर्नतिर लानुभयो हो कि होइन? रक्सी खानुभयो, तपाईँकै मृगौलामा असर गर्छ, पवित्र आत्माको मन्दिरलाई नाश गर्नुभयो। रिस, घमण्ड, डाहा, चोरी, हत्या, जे मुख आए त्यही बोल्ने, यस्ता यस्ता कुराले तपाईँले पवित्र आत्माको मन्दिरलाई घिनलाग्दो बनाउनुहुन्छ। यानि कि पवित्र आत्माको मन्दिरको नाश पनि गर्नुभयो, अपवित्र तुलाउनु भयो। अनि यस्तो अपवित्र तुलाउनु भयो भने पवित्र आत्माको मन्दिरलाई तपाईँले वास्ता नगरिकन आफ्नै सुरमा चाहिँ लएर खल्टोमा हाल्न खोज्नुभयो भने अनि परमेश्वरले तपाईँको जीवनमा हल गरिदिनुहुन्न समस्या। किनभने हिब्रू 12:14 भन्छ पवित्रताई बिना परमेश्वरलाई देख्न सकिँदैन। तर यहाँनिर मानिसहरूले पवित्रताको जीवन जिउन एकदमै गाह्रो छ, कठिन छ। मैले भनेको बुद्धि हुनुहुन्छ, तपाईँको शरीर पवित्र आत्माको मन्दिर रहेछ। पवित्र आत्माको मन्दिर शुद्ध र पवित्र भएन भने तपाईँको काम पनि परमेश्वरले नगर्नु हुँदो रहेछ। अब सबै कुरामा तपाईँ ठिक हुनुहुन्छ, तर तपाईँको मण्डलीको पास्टरसँग तपाईँको रिस छ भने नि सकियो कुरा। अभिषेक जनको विरोधमा तपाईँ खडा हुनुभयो भने सकियो। अब तपाईँ सबै कुरामा ठिक हुनुहुन्छ, तर मण्डलीको विश्वासीसँग तपाईँलाई रिस उठ्छ भने पनि सकियो। किनभने मण्डलीको विश्वासी पनि पवित्र आत्माको मन्दिर हो। अनि तपाईँले उसलाई घृणा गर्नु भनेको तपाईँले पवित्र आत्माको मन्दिरलाई घृणा गर्नु हो। अनि जब तपाईँले पवित्र आत्माको मन्दिरलाई घृणा गर्नुहुन्छ, जब तपाईँले परमेश्वरको मन्दिरलाई घृणा गर्नुहुन्छ, त्यसपछि तपाईँको के भयो त भने बर्बादी सुरु भयो। कारण के भन्दा तपाईँ आफैले है। अब जे जस्तो पनि उसले परमेश्वरलाई ग्रहण गरेको छ हो, त्यो पनि अब कतिपल्ट कुरा काट्ने होला, यताउता होला, तर ऊ पवित्र आत्माको मन्दिर त हो नि त, हो कि होइन? अब तपाईँले त्यसलाई रिस गर्ने, यसले चाहिँ यस्तो गरी भन्ने, डाहा गर्ने, ऊ अगाडि पुलपिटमा बसेर चाहिँ गाउन पायो भनेर चाहिँ वचन बोल्न पायो अथवा गाउन पायो अथवा प्रभु भोज बन्न पायो भनेर चाहिँ त्यो माथि डाहा गर्ने, रिस गर्ने गर्न थाल्नुभयो भने पवित्र आत्माको मन्दिरलाई तपाईँले घृणा गर्नुभयो, पवित्र आत्माको मन्दिरलाई तपाईँले रिस गर्नुभयो। जब पवित्र आत्माको मन्दिरलाई रिस गर्नुहुन्छ, तब पवित्र आत्माको मन्दिरलाई तपाईँ वास्ता गर्नुहुन्न, तब पवित्र आत्माको मन्दिरलाई तपाईँले वास्ता गर्नुहुन्न नि, अनि त्यहाँनिर चाहिँ सकिन्छ कुरा, अनि त्यहाँनिर चाहिँ गाह्रो हुन्छ, किनभने तपाईँले पवित्र आत्माको मन्दिरलाई घृणा गर्नुभयो वास्तवमा। अनि त्यो कारणले तपाईँको जीवनमा काम नबनेको, त्यो कारणले तपाईँको समस्या हल नभएको। अब समस्या हल कसरी हुन्छ भन्दा तपाईँले चाहिँ पोजिटिभ थिङ्किङ राख्नु पर्यो, तपाईँ आत्मिक बन्न पर्यो, आत्मादेखि परमेश्वरसँग प्रार्थनामा जोडिनु पर्यो, आत्मादेखि तपाईँ चाहिँ अगाडि बढ्नु पर्यो, आत्मिक बन्नु पर्यो। बल्ल तपाईँको जीवनमा बेस्ट रिजल्टहरू प्रवेश गर्छ। योसेफको जीवनमा पनि थियो मौका पाप गर्ने, व्यभिचारमा जाने, होइन? त्यो केटी आफै आएको, आइज आइज मसँग व्यभिचार गर भन्दै आफै आएको थियो, उसको मालिकको पत्नी हो कि होइन? तर योसेफ चाहिँ गएनन् वास्तवमा, किन भन्दा म पाप गर्दिनँ, यो गलत हो भनेर। जब उनी गलत गएनन्, पवित्रताको जीवनमा रहे नि, आत्मिक बने नि, त्यहाँनिर देख्नुभयो नि तपाईँले के गर्नु परमेश्वरले मिश्र देशको मन्त्री तुलाइदिनु भएको छ। आमेन। सेम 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 काम परमेश्वर तपाईँको लाइफमा गर्न सक्नुहुन्छ। योसेफलाई मन्त्री तुलाउने परमेश्वर, उचाइमा लाने परमेश्वरले तपाईँलाई पनि उचाइमा लानुहुन्छ, चट्टानमा खडा गर्नुहुन्छ। तपाईँले भने जस्तो काम, तपाईँको भने जस्तो जब, तपाईँको भने जस्तो बिजनेस परमेश्वरले गर्न सक्नुहुन्छ। तर कहिले? जब तपाईँ पवित्र जीवन जिउनुहुन्छ। कतिजनाको बानी हुन्छ क्या, 100वटा मण्डली डुल्ने है, यता मण्डली गयो, उताको पास्टरलाई घृणा गर्यो, फेरि दोस्रो मण्डली गयो, दोस्रो मण्डलीको पास्टरलाई घृणा गर्यो, फेरि तेस्रो मण्डलीमा त्यत्रो पनि त्यही गर्दा गर्दा उसले पवित्र आत्मा मण्डलीलाई घृणा गरिरहेको छ भने परमेश्वरले कसरी काम गर्ने? हजारवटा मण्डली जानुहोस्, छुटकारा आउँदैन। तपाईँलाई थाहा छ, तपाईँको अब मण्डलीमा तपाईँले देखिरहनु भयो परमेश्वरको काम, मण्डलीमा देखिराख्नु भएको छ, वचन पनि राम्रो छ, परमेश्वरको काम राम्रो छ, भूतहरू निस्किरहेछन्, रोगी बिमार निको भइरहेछ, दुनियाँको जीवनमा काम भइरहेछ, अगमबाणी भइरहेछ, त्यहाँ पुरा भइरहेछ अगमबाणीहरू। त्यो देख्दा देख्दा पनि तपाईँ दायाँ बायाँ भड्किन थाल्नु भने त सकियो नि त कुरो, हो कि होइन? परमेश्वरको काम देख्दा देख्दा पनि तपाईँले चाहिँ उटुङ पुटुङ काम गर्नु हो भने त तपाईँलाई गाह्रो हुन्छ। त्यो कारणले यस्ता कुराहरूबाट मेरो प्रियहरू तपाईँ तर्किन जरुरी छ, यस्ता कुराहरू तपाईँ जोगिन जरुरी छ, यस्ता कुराहरूबाट तपाईँ चाहिँ जोगिनुपर्छ। आमेन। आउनुहोस्, हामी त्यही कारणले अगाडि बढ्नेछौँ, हामी प्रार्थनामा जाउँ। अनि तपाईँलाई थाहा छ पोखरा न्यु रोडमा हाम्रो चर्च छ। तपाईँ यदि आउने इच्छा छ भने तपाईँ शनिबार बिहान 10 बजे आइपुग्नु होला। अनि चर्च भवनको लागि यदि कोही सहायता गर्ने इच्छा छ भने तपाईँले सहायता गर्न सक्नुहुन्छ, किनभने मैले भनिरहेको छु, दियौँ भने परमेश्वरले पनि दिनुहुन्छ। त्यही कारण कसैलाई दिने इच्छा छ प्रभुको भवनको लागि भने सहायता गर्न सक्नुहुन्छ। हाम्रो पहिला नम्बरमा तपाईँले डाइरेक्ट फोन गर्न सक्नुहुन्छ अथवा वाट्सएपमा मलाई भोइस पठाएर पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। सबैजना आँखा बन्द गर्नु होला, म प्रार्थना गर्नेछु। परमेश्वर पिता, म प्रार्थना गर्छु, जसमा चाहिँ मलाई हेर्दै हुनुहुन्छ प्रभु, हरेकको जीवनको लागि म प्रार्थना गर्छु मेरो पिता, आज उहाँहरूको जीवनमा प्रभु तपाईँको चङ्गाई होस्, तपाईँको छुटकारा होस्, समस्याहरू हटेर जाओस्, बदलियोस् जीवन, नयाँ हो। रा गाना ला राबा यामा खन्ना जा गाना रा गल्ला रबा फक, बिमारीहरू रोगहरू जाओ, समस्याहरू जाओ, फक फ्री येशूको नाममा यसै समय कमान्ड गर्छ, निस्केर जा, हर बिमारीहरू निस्केर जा, निस्केर जा, निस्केर जा, छोड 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 छोड, क्यान्सर बिमारीहरू भाग येशूको नाममा, एचआइभी बिमारी भाग येशूको नाममा, एड्स बिमारी भाग येशूको नाममा, ज्वरो रुवा खोकीहरू जाओ येशू मसीहको सामर्थ्य नाममा, ओ निमोनियाका बिमारी चिसोपनको आत्मा छोड चल भाग येशू मसीहको सामर्थ्य नाममा, यसै समय किडनीमा प्रब्लम छ भाग येशूको नाममा, फोक्सोको इन्फेक्सन छोड फ्री येशूको नाममा, किडनीमा प्रब्लम छ भाग, किडनीले काम गर्न सुरु होस् आज येशूको नाममा, दम बढ्ने बिमारी भाग येशूको नाममा, आन्द्रामा समस्या छ भाग येशूको नाममा, ओ यसै समय डिप्रेसनको बिमारी, एङ्जाइटीको बिमारी छोड चल भाग येशूको नाममा, काम्ने ढल्ने छारे बिमारीहरू जाओ, मिर्गी बिमारीहरू जाओ येशूको नाममा, येशूको नाममा, सपना नराम्रो देख्ने, रातभरि निन्द्रा नलाग्ने, ओ चल छोड फ्री, ओ ऐटन हुने फ्री येशूको नाउँमा, पागलपन्थीको आत्मा छोड चल भाग येशूको नाउँमा, यसै समय ओ प्यारालाइसिस बिमारीहरू जाओ येशूको नाउँमा, व्हिलचेयरमा छन् उठ्न सकिरहेको छैनन्, बेडमा छन् उठ्न सकिरहेको छैनन्, उठेर हिँडुन् येशूको नाममा, भाँचेको हड्डीहरू जोडिउन् येशूको नाममा, नसाहरू ब्लक भएको छ खुली जा येशू मसीहको सामर्थ्य नाममा, रेगा ना रागा ला रबा बाबा मन्दियामा शाखता रबा, ट्युमरका बिमारीहरू जाओ, ब्रेन ट्युमर ब्रेस्ट क्यान्सरहरू जाओ येशूको नाममा, जाओ येशूको नाममा, अन्धोपनको बिमारी, आँखा धमिलो छन्, आँखा सन्चो भइरहेको छैन, फ्री येशूको नाममा, गाँठहरू जाओ येशूको नाममा, बहिरोपनको आत्मा चल भाग येशूको नाममा, गुङ्गोपनको आत्मा जाओ येशूको नाममा, टन्सिलको बिमारी, घाँटीको समस्या जाओ येशूको नाममा, गर्भ बन्द छ खुलिजा ओ येशूको नाममा, गर्भमा बच्चा छ सुरक्षित गर्छु, नर्मल डेलिभरी होस् येशूको नाममा, ओ महिनामारी हुने, पेट दुख्ने, ओ बढी ग्यास्ट्रिकको प्रब्लम्सहरू, अल्सरको बिमारीहरू ओ निस्केर जाओ कमान्ड गर्छु आज, ढाडको बिमारी छ निस्केर जाओ कमान्ड गर्छु आज, ओ यसै समय गुप्त अङ्गमा बिमारीहरू कमान्ड गर्छु निस्केर जानको लागि येशू मसीहको सामर्थ्य नाममा, माइग्रेनको बिमारी जाओ येशू मसीहको सामर्थ्य नाममा, यसै समय, यसै समय, यसै समय in the name of Jesus. ओ एङ्जाइटीको बिमारीहरू, ओ कपाल झर्ने समस्याहरू, ओ दाँतको समस्या, दाँत दुख्ने बिमारीहरू, घाँटीको समस्या, टन्सिलको बिमारीहरू जाओ कमान्ड गर्छु फायरले रागाना राबा बाबान्दाला रबा यामा साकातना रयामा खुल्लो robo be free in the name of Jesus. येशू मसीहको सामर्थ्य नाममा चङ्गाई र छुटकारा बोल्छु। यसै समय हर बिमारीहरूबाट आजाद भई जाउन् यसै समय येशूको नाममा, येशूको नाममा, येशूको नाममा, ओ येशूको नाममा, येशूको नाममा, येशूको नाममा। पथरी बिमारी निस्केर जा भाग येशूको नाममा, ओ एपेन्डिक्सको बिमारी छोड चल भाग येशूको नाममा, ओ यसै समय पाठेघरमा भएको समस्याहरू, पित्तथलीमा समस्या निस्केर जा भाग येशूको नाममा, पिनासको बिमारीहरू जाओ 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 जाओ, पाइल्स बिमारीहरू जाओ, एपेन्डिक्स बिमारी free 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 free, सुगरका बिमारीहरू जाओ येशूको नाममा, बीपीको बिमारी जाओ येशूको नाममा, कोलेस्ट्रोलको बिमारीहरू जाओ येशूको नाममा, थाइरोइडको बिमारी भाग येशूको नाममा, ओ यसै समय, यसै समय ज्वरो रुवा खोकीहरू निस्केर जाओ, निस्केर जाओ, निस्केर जाओ, जन्डिस, मलेरिया, डेङ्गु, टाइफोइडका बिमारीहरू जाओ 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 कमान्ड गर्छु, स्किन एलर्जी जाओ, इन्फेक्सनहरू जाओ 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 जाओ, नसामा डुबाउने, गाँजा चुरोट ड्रग्स खुवाउन लाउने, रक्सीमा डुबाउने, तम्बाकुमा, ओ चल छोड दुष्ट आत्मा फायरले get out in the name of Jesus. प्रार्थना गर्छु यसै समय देश विदेश गएर फसिने व्यक्ति निस्किउन आज, जो जो केसमा फसिने व्यक्ति निस्किउन आज, आजाद भइजाउन् येशूको नाममा, आजाद भइजाउन्, आजाद भइजाउन्। रेगाला रा बाबा आजाद भइजाउन्, राखा रागा ना रा बाबा मान्दा रबा आजाद भइजाउन्। प्रार्थना गर्छु येशूको नाममा, खुलोस् द्वारहरू येशू मसीहको सामर्थ्य नाममा। ओ यसै समय ओ परिवारमा बुढाबुढीमा झगडा छ, अशान्ति छ, खत्तम होस् आज। बुढाबुढीमा परिवारमा मेलमिलापको आत्मा, छोराछोरीहरू भनेको मान्ने ज्ञान बुद्धि बोल्छु। ओ रिस घमण्ड डाहाको आत्मा भग येशूको नाममा, व्यभिचारको आत्मा भग येशूको नाममा, मोबाइल मात्रै चलाउने आत्मा छोड भग येशूको नाममा, गन्दी आत्माहरू निस्केर जाऊ, कमान्ड गर्छु आज। रेखोलो र मन्दुलो र सेतना कन्न र मन्दुलो पसिया कन्नमा फायर येशूको नाममा and free in the name of Jesus. चङ्गाई छुटकारा बोल्छु येशूको नाममा। देश विदेश जाने द्वारहरू खोलियोस्, भिजा लागेर टिकट आएर प्रभु जाने बनाउनुहोस्, ब्लेस गर्छु। घर जग्गा जमिन गाडी लिन खोजेको छन्, ब्लेस गर्छु येशूको नाममा। जति पनि समस्याहरू छ हल भएको, हल भएको घोषणा गर्छु। जब मिलिरहेको छैन जब दिनुभयो प्रभु, राम्रो रोजगार दिनुभयो घोषणा गर्छु। ओ बिजनेस व्यापार व्यवसाय चलिरहेको छैन, चल्ने योग्य बनाउनु भयो घोषणा गर्छु। फसेको पैसा चारैतिर आउने द्वारहरू खोल्नुभयो आज, ऋणहरू क्लियर गर्नुभयो। ओ आर्थिक समस्या भग येशूको नाममा। रागा गवाई आउँछ तपाईँको, अब गवाई विश्वास गर्नेको जीवनमा गवाई आउँदैछ, पैसा आर्थिकमा उन्नति हुँदैछ, ब्लेस येशूको नाममा। प्रमोसन हो, स्यालेरीहरू बढोस् म प्रार्थना गर्छु येशूको नाममा। हरेक द्वारहरू खुलोस् आज, बन्द ढोकाहरू खुली जा येशूको नाममा। धन्यवाद, धन्यवाद। एक एकको प्रभु हृदय परिवर्तन गरेर आशिषित गर्नुभयो र अपरेसनलाई क्यान्सल गर्नुभयो, हरेकको जीवनमा काम गर्नुभयो येशू नासरी। धन्यवाद प्रभु, महिमा तपाईँलाई दिन्छु येशू प्रभुको नाउँमा, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर हो, यसमा सम्पर्क गरेर आफ्नो दशांश, आफ्नो भेटी बिउ जे पनि छ पठाउने इच्छा छ भने प्रभुको भवनको लागि तपाईँले पठाउन सहायता गर्न सक्नुहुन्छ। अनि जे पनि छ प्रार्थना विषय पठाउनु होला। पोखरा न्यु रोडमा हाम्रो चर्च छ, शनिबार बिहान 10 बजे पोखरामा तपाईँ आउन सक्नुहुन्छ। जे पनि छ प्रार्थना विषय तपाईँ भन्न सक्नुहुन्छ, हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। जय मसीह।